भाले पोथी भनौँ न, पोथी भए भाले होइन
भनेको यहाँनिर अलिकति मेरो प्रश्न आयो, को भालेको पोथी?
होइन दुईटै भाले
हामी दुइटै भाले दुइटै पोथी, हामी कडा हौँ फेरि।
कडा कडा
ल, मैले तपाईँलाई यही प्रश्न गरेँ होइन, अलिकति रमाइलो प्रसङ्ग पनि आयो।
एकदमै बोक्सी हो भन्न थाल्छ भने त्यसलाई त्यो महासङ्घले समाएर ल्याएर झाँक्रीलाई कारवाही गराउन र त्यसलाई जमाना जफत गराउनु पर्छ कि त्यसलाई झाँक्री कामबाट सधैँको लागि निकाल्नुपर्छ कि त्यो महासङ्घले गर्नुपर्छ। लामो समयदेखिबाट सहकार्य गर्दै आएको थिएँ। बेवारिसे लास जलाउँदै आउँदाखेरि आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि पक्कै नै बेवारिसे लासको मलाई आशीर्वाद हुनसक्छ। मेरो दुश्मनहरू धेरै थियो, सामाजिक सञ्जालहरूमध्येदेखिबाट ल्याएर मलाई खुट्टा तान्न आउने, यही पशुपति आसपास रहने मै हुँ भन्ने दुश्मनहरू थिए। ती दुश्मनहरू आज प्रकाश गुरु हामी हार्यौँ यो संसारबाट, तपाईँ नै हो हाम्रो दाता भनेर चाहिँ जब मबाट पसारो पर्न आइसकेपछि आज आत्माको शक्ति, आज यो बेवारिसेको शक्ति कति रहेछ भन्ने आज मैले थाहा पाएँ।
आत्मालोचना
सत्कर्म गर्नुपर्ने छ। कर्म र धर्मले मान्छे जहिले पनि उम्लाग्छ।
एकदम
अधर्मको एकछिन ए प्रकाश भुजेलले लुट्यो, प्रकाश भुजेलले चुट्यो, प्रकाश भुजेलले चोर्यो, फटा गर्यो, ढुङ्गी गर्यो भन्ने एक दिन कराउन सक्छ, तर सयौँ बार त्यो कराउन कहिले पनि सक्दैन। किनकि म सत्कर्म गर्छु, त्यो कर्मको प्रति फल पनि पाइरहेको छु। भगवान्को आशीर्वाद हो, बेवारिसेको आशीर्वाद हो। यहाँसम्म जोडाउने हुने मेरो विनय सरले मलाई यो ठाउँसम्म तपाईँले यो गर्नुपर्छ, आउनुहोस् भनेर बोलाएको पनि होइन र हाम्रो आत्मा मिल्यो र 3-4 वर्षदेखिबाट एकाअर्कामा हामी सहयोग गर्दै आइरहेको छौँ।
आत्मा मेन
र हामी यो दुई मुठी यो सास भन्छ, एक मुठी सास प्राण रहनेजेलसम्म सधैँभरि भगवान्ले यो पशुपतिनाथको अगाडि आएर बोलेको छु, भगवान् कहिले पनि नछुटाउनुहोस्, राम्रा मान्छेसँग जहिले पनि जोडाएर यो आवाजलाई जहिले पनि अगाडि सबैसँग सुन्ने बनाइदिनुहोस्।
जहिले सँगै
दुश्मनले त भन्न त जे पनि भन्छ नि, एक दुई दिन भेटेन भने ए विनय सरसँग छुट्टेछ तर यो जतिजनाले भनिरहेको छ त्यो मान्छेहरू सबै तिमीहरू आफै फाल्टु हुने छौ। कहिले पनि हाम्रो घर परिवार, अहिले म मन लाग्यो भने विनय सरको घरमा जान्छु, विनय सर मेरो घर दौडेर आउनुहुन्छ, एउटै होइन आँगन, एउटै पँधेरो, एउटै परिवार हौँ हामी, अरूले जेसुकै भन्नु।
एका परिवार जस्तो छौँ हामी। ए हो, एउटा भन्छ नि, बने चाहे दुश्मन ए जमाना हमारा, सलामत रहे दोस्ताना हमारा।
एकदमै
यति हो।
जस्तो मैले चाहिँ के देखेँ भने अघि प्रकाश गुरु आउनुभन्दा अगाडिसम्म विनय सरको मुख एकदम कालो क्या, त्यसै पनि कालो मान्छे होइन, झन् कालो पार्दा त कति नराम्रो देखिनु भयो क्या। तपाईँ जब आउनुभयो नि, तब आइसकेपछि तपाईँलाई देखिसकेपछि विनय सरको मुख एकदमै हँसिलो उज्यालो देखिनु भयो।
मलाई के लाग्छ भन्दाखेरि
यसको उत्तर त मैले दिनुपर्ने,
अनि म तपाईँलाई पनि सोध्छु।
यस्तो लाग्छ मलाई, जहाँ हारेको जिन्दगी, जहाँ निराश भएको जिन्दगीमा कोही छ म छु नि भनेर आइदियो भने मलाई पनि त्यस्तै हुन्छ क्या। आज विनय सरको अगाडि आएर मेरो अनुहार हँसिलो हुन्छ भने म अलि टाढा हुँदा म पनि कालो थियो कि के थाहा त होइन। एकाअर्कामा यो चाहिँ के भन्छ, चार्जिङ पावर भन्छ क्या। जस्तै ब्याट्री सकेको mobile hot to hot connection भनेको जस्तै ब्याट्री सकेको मोबाइल जति चलाए पनि अफ भएपछि त अफ भइहाल्छ नै, तर दुईजनामा हामी दुईजनामा चाहिँ एक ठाउँमा आएपछि चार्ज हौँ।
hot to hot connection.
भाले पोथी भनौँ न, पोथी भए भाले होइन
भनेको यहाँनिर अलिकति मेरो प्रश्न आयो, को भालेको पोथी?
होइन दुईटै भाले
हामी दुइटै भाले दुइटै पोथी, हामी कडा हौँ फेरि।
कडा कडा
ल, मैले तपाईँलाई यही प्रश्न गरेँ होइन, अलिकति रमाइलो प्रसङ्ग पनि आयो।
एकदमै
तपाईँ अहिलेसम्म अलिकति टेन्सन लिइराख्नु भएको थियो, जब प्रकाश गुरु आएपछि अलिकति तपाईँको हाँसो देखियो नि।
होइन, मैले त्यही भने, अब यसको पुरै जवाफ त गुरुले दिइसक्नुभयो होइन।
हो
एकाअर्कामा हाम्रो एउटा चाहिँ ट्युनिङ मिल्छ, कम्बिनेसन मिल्छ, आत्मा मिल्छ, भाइब्स मिल्छ क्या, आत्माको भाइब्स। किनकि the bird same feather हुन्छ नि। अब उहाँको मन र हाम्रो मन मिल्छ, उहाँको मन सफा छ, आफ्नो मन सफा छ, सेवाको भावना छ। त्यो भएर यस्तो ठाउँमा आइरहँदाखेरि, यस्तो ठाउँमा भेट हुँदाखेरि म पनि खुसी हुन्छु, गुरु पनि खुसी हुनुहुन्छ, आफ्नो ठाउँमा छ। र अर्को कुरो, अस्पताल गयो भने एउटा बिरामीलाई तपाईँले अस्पताल लिएर जानुभयो भने नि त्यो बिरामीको त्यो सेतो कोट लगाएको डाक्टर देख्ने बित्तिकै मुसुक्क हाँसो, उसको आधी रोगै निको हुन्छ क्या।
रग निको हुन्छ हो, त्यस्तै हो।
डाक्टर, म डाक्टर कहाँ आएँ भने जस्तो हुन्छ होइन। अनि पछि त्यहाँ डाक्टरले के छ कसो छ भनेपछि उता त मान्छे उठेर घर जान्छ कि हजुरपट्टि घर जान्छु भन्छ भने जस्तो
अझ अपरेसन गर्छु भनेपछि त त्यो त जुरुकै उठेर भाग्छ पनि कोही त निको भएर।
होइन। भनेपछि गुरुको एउटा यस्तो चाहिँ एउटा शक्ति छ कि कस्ता कस्ता मैले भने नि बारम्बार मिडियामा, तपाईँकै मिडियामा भनेको छु, गुरुको आश्रममा पहिलोचोटि जाँदाखेरि त्यहाँ त त्यो बेलामा त अहिले पनि भिड छ, त्यो बेलामा झन् धेरै भिड हुन्थ्यो होइन। त्यो कोही कता सुतिरहेछन्, कोही कामिरहेछन्, कोही लडिरहेछन्, कोही पानी छम्किरहेछन्, कोही के गरेर, त्यो मान्छेहरू गुरुले गएर छोइदिने बित्तिकै जुरुक्क उठेर हिँडेको देखाएको छु। त्यो के अरे तन्नामा बेरेर लिएर आएर चाहिँ त्यो यसरी हिँड्दै नसक्ने, हिजो बेलुकादेखि नै अब प्यारालाइसिस भयो भने मान्छे गुरुले भित्र आश्रममा लगेर चाहिँ त्यहाँ के एउटा ढ्याङ्ग्रो ठोकेर यसो टाउको समातेर ए उठ्नु सक्छ उठ बाबु ल हिँड्नुहोस् भनेपछि जुरुक्क उठेर त्यो तन्ना सन्ना यसरी बोकेर आफै च्यापेर चाहिँ आफ्नो त्यहाँदेखि बोकेर ल्याए मान्छेले पछि लगाएर हिँडेर आएको देखाएको छु। भनेपछि गुरुमा त्यो बेग्लै प्रकारको अलौकिक शक्ति छ। यसमा मलाई कतिजनाले भन्छन् भने अलौकिक शक्ति भनेको के तँलाई थाहा छ भन्छन्। अलौकिक शक्ति भनेको के हो भनेपछि प्रकाश भुजेलसँग जे छ त्यो चाहिँ अलौकिक शक्ति हो। म उहाँहरूलाई उत्तर दिएको, किनकि अलौकिक शक्ति भनेको त्यो अब भिट्टो पावर भन्छ नि गुरु एक जमाना, भिट्टो पावर छ यार त्यसको भन्छ।
हो
भिट्टो पावर भनेको के त? बन्दुक भएको कि बम भएको कि पावर भएको कि अथवा कसैले बोल्यो भनेदेखि हुने कि अथवा पिट्न सक्, भिट्टो पावर भनेको के थाहा छ? र अलौकिक शक्ति भनेको चाहिँ गुरुबाको अनुहार हँसिलो, सबैलाई दुःखी गरिबलाई सेवा। हेर्नु कहिले तपाईँले गुरुबा रिसाएको देख्नु भएको छैन।
रिसायो भने त बेबाल फेरि।
त्यो रिसायो भनेदेखि चाहिँ बवाल हुन्छ होइन। मैले चाहिँ देखाएको छैन, तैपनि अब गुरुबा आफ्नो हुन्छ नि त। तर देख्ने बित्तिकै चाहिँ नि मलाई मात्रै होइन क्या, होइन, गुरुबासँग आश्रित र आश गरेका अथवा दुःखी गरिब त्यस्ता धेरै छन्। परेबाट गुरुबा अनुहार देख्ने बित्तिकै त्यो गुरु आफै हाँसिहाल्छन् क्या, मुसुक्क हाँस्छन्।
हो
त्यो उज्यालो अनुहार, त्यो एउटा झोझल्लेमान बेग्लै छ क्या। तपाईँ त्यस्तो लाग्दैन?
लाग्छ लाग्छ लाग्छ।
लाग्छ नि, सबैलाई लाग्छ क्या।
अब एउटा कुरा भनिदिउँ,
हो, त्यो चाहिँ नि शक्ति गुरुबामा छ क्या।
भन्नु
विनय सरले अब माता र झाँक्रीको भण्डाफोर गर्नुपर्छ।
गर्ने पकाउनु पकाउनु
किन गर्नुपर्छ भन्दाखेरि ठग माता झाँक्रीलाई।
ए
अनि यहाँनिर चाहिँ केसम्म भएको छ भने आज अलि धनी परिवारको बिहे वर्तमानमा पनि आज चिना हेर्ने गुरुदेखिबाट ल्याएर झाँक्री माताजीलाई नेपाल सरकारले क्याबिनेटबाट यति हजार गरदशा फाल्ने, यति हजार बिहे वर्तमानलाई यति, छेवरलाई यति भनेर अब तोकेरै नेपाल सरकारले दिने। बिरामीलाई चाहिँ अब म विरोधी बन्न लाग्छु के। किन विरोधी बन्न लाग्छु भन्दाखेरि उपचारको नाममा लाखौँ लाख लुटे, लुट्ने मकै खाने कालु जस पाउने के भन्छ, मकै खाने भालु जस पाउने केलाई केले भने कालु भने जस्तो
कालो
काम गर्ने कालो मकै खाने भालु।
हो त्यो अलि अशब्दहरू बोल्न नि आउँदैन क्या, भगवान्को बोली भइरहेको मान्छे भाइ। म के भन्न चाहन्छु भने अबदेखिको प्रत्येक आवाज भनेको माता झाँक्री हाम्रा गुरु महाराजहरूज्यूले अब यहाँनिर अलि धनीलाई 1-1.5 लाख रुपियाँ लिने, अलि गरिबको कार्यमा जाँदै नजाने, सत्यनारायण पूजामा बोलाए पनि नजाने होइन, त्यहाँ बिहे व्रतमनमा जाँदा पनि नजाने।
न हो, गरिबले बोलाएको नआइदिनु
नेपाल सरकारले नै यति हजारबाट यति लिन पाउने भनेर चाहिँ संविधानमा लेखिदियोस्, मजाले कसैले लुट्ने पनि पाउँदैन। 1 रुपियाँ त्यो नेपाल सरकारले लगाएको त्यो पैसाबाट 1 रुपियाँ माथि लियो भने हातगडी लगाएर चाहे झाँक्री हो, चाहे माता हो, चाहे यहाँ गुरु होस्, महाराज होस्, चाहे माताधीश पीठाधीश, मुन्टो लाएर चाहिँ कानुनी कटघरामा लानुपर्छ।
त्यो
लुट्न पाइँदैन। माता झाँक्री भएर मर्ने गरी लुटेको छ अहिले। एउटै बिरामीलाई 5 लाख लाग्यो ल उपचार गर्न, त्यसरी नै लुट्न पाइन्छ त? त्यही भएर यो आवाज चाहिँ सधैँभरि बुलन्द होस् आजको दिनबाट।
मैले हेर्नुहोस् है, लुटिया कुरो गर्नुभयो गुरुले। अब त्यो धेरै देखिया छन्, धेरै समस्यामा छन्, कतिले भन्न सकेका छैनन्। लाज हुन्छ नि त भन्यो भने म लुटिएँ यार भन्दाखेरि त लाज हुन्छ, किन गएको थिइस् त भन्छन् होइन।
एकदमै
अब त्यस्तो धेरै छन्, धेरैजना व्यक्तिहरू छन् त्यस्ता त्यस्ता खालका दिन त्यो सटर खोलेर बस्नेहरू होइन। मलाई त कतिले चाहिँ गुरुबा कहाँ लगिदिए, गुरुबा कहाँ पुऱ्याइदिए, फोन नम्बर दिए, कतिले भन्नुहुन्छ म फोन नम्बर दिन्छु, गुरुबासँग भेट्नुहुन्छ भनेर। तर 5-5 लाख रुपियाँ एउटै झारफुक गरे बिरामी लाग्यो भन्दाखेरि चाहिँ अहिले पनि मलाई अचम्म लाग्छ सुन्दाखेरि। एउटा परिवारको, म गुरुबाकै अगाडि भन्छु, एउटा परिवार जो अमेरिकामा बस्ने होइन, कृष्ण अष्टमीको दिन पारेर हामीलाई त्यहाँ सम्मान पनि गरे त्यो दिन उनका परिवारै कान नसुन्ने, पहिला सग्लो कान सुन्ने भएका मान्छे, परिवारै कान, त्यो त मैले लाइभ देखेको, यस्ता धेरै देखेको छु।
हो हो हो
त्यो मेरो गाउँले पनि देखाएको छ क्या। मेरै बुवाको साथीको चाहिँ नि भाइको परिवार छ अमेरिकामा, कान नसुन्ने भएर आयो। अनि उहाँले उहीँ छापाउनु भएको रहेछ कि यो लौ न, फेरि त्यो प्रकाश भुजेलसँग त्यो विनय श्यामको छोरो, यसको चाहिँ नि यसो चाहिँ नि उयो गर्छ रहेछ, उसले भने मान्छे कि हामी आउँछौँ नभए बिदा लिएर भने म गुरुसँग भने बोलाउनुहोस् भन्नु आएँ, घरमै गएर गुरुले हेरिदिनु भयो, हुन्छ यिनीहरूको ठिक हुन्छ, तिनजनै कतिजना थियो गुरु, 5 पैसै लिनु भएन। उनीहरू यहाँबाट भिडियो कल गरेर अमेरिकामा साथीभाइसँग मजासँग कुरा गरेर जान सक्ने भयो क्या। र उनीहरूलाई म मनदेखि खुसी भएर दिन्छु, म गुरुलाई कति दिनुपर्छ विनय भन्दाखेरि नि मैले गुरुलाई भने 5 पैसा चाहिँदैन, मलाई चाहिँदैन। उहाँहरूलाई ठिक हो, उहाँहरूको खुसी नै मेरो कमाइ हो। उहाँहरूको खुसी, उहाँले बाहिर बसेर पनि अरूसँग पनि मेरो कुरा गर्नुहुन्छ, त्यो पनि मेरो कमाइ भन्नु लिनु भएन भनेपछि अब त्यो एउटै बिरामीलाई के गरे अब निको भयो कि भएन, के भयो, 5-5 लाख रुपियाँ लिने भए त ती त्यस्ता माता हो कि झाँक्री हो कि लखाट्नै पर्छ, लखाट्ने तिमीहरू अब सटर बन्द गर होइन भनेदेखि लखाट्न हामी आउँछौँ गुरु, होइन, साँच्चै नै हो,
हो, सबलाई लहाट्नुपर्छ, लहाट्नुपर्छ देशव्यापी रूपमा। एकदम एकदमै। म आफैलाई नै वाक्कदिक्क र झाँक्री काम गर्नुलाई लाज लाग्यो क्या।
होइन त।
अहिले म पछिल्लो समयमा मिडियाबाट नि अलिक पछाडि परेको चाहिँ बोक्सी हो भन्न थाल्छ भने त्यसलाई त्यो महासङ्घले समाएर ल्याएर झाँक्रीलाई कारवाही गरेर र त्यसलाई जमाना जफत गराउनुपर्छ कि त्यसलाई झाँक्री कामबाट सधैँको लागि निकाल्नुपर्छ कि त्यो महासङ्घले गर्नुपर्छ। म झाँक्री भनेर हिँड्नै लाज लाग्यो क्या
भनेको अहिले पछिल्लो समय तपाईँको भिडियोहरू नआएको कारणै यही हो।
एकदमै। मलाई माता झाँक्रीहरूले के भने उनीहरूलाई मैले चाहिँ बाटै दिएन अरे क्या, मैले छेक्यो अरे, मैले नै सबै कुरामा हटाप्यो अरे।
प्रकाश भुजेललाई जान्ने रे नेपालको भन्ने बनाए होइन। त्यहाँपछि ल ठिक छ तिमीहरूले के गर्छौ त भनेर म ब्याग हटेर बसिरहेको छु नि त अहिले। तर ब्याग हटेर बस्दाखेरि अहिले उनीहरूले ठाउँ ठाउँमा अस्ति भर्खरै एकजनाले औषधि खुवाएर मारिदिनु भयो होइन।
मऱ्यो
त्यो दुःख लाग्दो कुराहरू हो। त्यो झाँक्री माता सबैमा भोलि यस्तो समस्या नपरोस्, नेपाल सरकारबाट हुने सेवा सुविधा पाऊ, तर नेपाल सरकारकै कार्यान्वयन अनुसारै संविधानको दफा अनुसारै चाहिँ लिन पाउने कुराहरू लिन पायो भने चाहिँ ठगिने थिएनन्, आएका भक्तजनहरू लुटिने थिएनन्, उनीहरूले सेवा राम्रोसँग पाउने थिए। तर सटरै पछि झाँक्री छन्, तर तिनीहरूले पनि गर्न पाउने अधिकार सरकारले दिनपर्छ।
दिनुपर्छ।
हामीले चाहिँ हामी एक्लै गर्न पाउनुपर्छ भन्ने होइन, तर अधिकार दियो भन्दैमा जे पाए त्यही एउटा संस्थाले अर्कोलाई सिधाउने, अर्को संस्थाले अर्कोलाई सकाउने गर्नुभन्दा देशव्यापी रूपमा एउटालाई देऊ जिम्मेवारी माता झाँक्रीको महासङ्घ खोलाएर होइन, महासङ्घ खोलाएर त्यो महासङ्घले बिहे गर्नुपर्छ।
अधिकार त्यो भन्नेमा जे पाए त्यो गरिदिनु भएन नि त।
चाहे जोसुकै उपचार गर्न आउँदा मर्छ, कसैले नराम्रो बात लगाउँछ, कसैले यो फलाना बोक्सी हो भन्न थाल्छ भने त्यसलाई त्यो महासङ्घले समाएर ल्याएर झाँक्रीलाई कारवाही गरेर र त्यसलाई जमाना जफत गराउनुपर्छ कि त्यसलाई झाँक्री कामबाट सधैँको लागि निकाल्नुपर्छ कि त्यो महासङ्घले गर्नुपर्छ। अहिलेसम्म महासङ्घ गठन नै भएको छैन। झाँक्रीको मैहु भन्ने बोल्न पनि आउँदैन, पार्टीको ढ्याङ्ग्रो बजाउन जान्छ, कहिले गर्नु यिनीहरूले, कहिले गर्दै गर्दैन।
अब पार्टीगत है हरेक क्षेत्रमा त्यो त।
पार्टीगत भयो क्या अहिले पनि मान्छेहरू।
पार्टीगत झाँक्री भयो या
अब म एउटा के सोध्न चाहेको भने प्रकाश गुरुको अहिले पछिल्लो समय चाहिँ जस्तो पहिला तपाईँको भिडियोहरू हामीले देख्थ्यौँ क्या, दुःख पीडितलाई सहयोग गरेका होइन भिडियोहरू, पैसाहरू कतिलाई गाह्रो भइरहेको अवस्थामा तपाईँले सहयोग गरेको भिडियोहरू पनि देख्थ्यौँ।
एकदमै
अहिले पछिल्लो समय अलिकति गाह्रो अवस्था हो कि तपाईँले आफै नगरेको हो कि?
होइन। अहिले मैले सहयोग गरे पनि म भित्री रूपले गरिरहेको छु, मैले बाहिरी रूपले देखावटी गरेको छैन। मैले भित्रबाट चाहिँ धेरै धेरै ठुलो सहयोग गरिरहेको छु। आपद विपद परेका बिरामीहरूलाई दिनपर्ने सेवा सुविधा सबैलाई दिइरहेको छु। मेरै फेसबुकबाट टिकटकबाट हालिरहेको छु, तर मैले सेवा गरिरहेको छु। पछिल्लो समयमा मलाई चाहिँ यो मिडिया मार्फत चाहिँ धेरै आउन मन नलागेको चाहिँ माता झाँक्री नै मेरो तगारो बनेको कारणले गर्दा उनीहरूले नै मलाई कसरी सकाउनु पर्ने, यसलाई यो बढी भयो भन्ने होइन, समाजमा नराम्रो गलत कमेन्ट गर्ने, 20वटा फेक आइडी बनाउने एउटै माता झाँक्रीले अनि 40वटाबाट मलाई गलत बनाउन खोजेपछि पक्कै नै यो सामाजिक सञ्जालबाट अलिकति टाढा बस्नुपर्छ भनेर म बसेको हुँ। तर म कहिले पनि हार्दिनँ, कहिले डराउँदिनँ। प्रकाश भुजेल जतिखेर पनि
हामी त
म चुप लाएर बसे पनि मेरो लागि बोल्ने विनय सर जस्तो हजारजना
3 करोड नेपाली छन् यार।
विनय सरसँग पनि मैले अलिकति सोध्न चाहन्छु होइन, अलिकति म फरक परिवेशमा आएँ। तपाईँले कुनै बेलामा यति दुःख गर्नुभयो र बिचमा तपाईँको पछि पनि धेरै होइन भिलेनहरू भनौँ न, सिनेमाको भिलेन जस्तो गरी तपाईँको जीवन पनि एक प्रकारले हेर्ने भने चलचित्र जस्तो लाग्यो क्या हामीले अनुमान गरेको।
आउँछन् छ
र त्यस पश्चात जब तपाईँको जिन्दगीमा अरू धेरै साथीहरू आउँदै गर्दाखेरि र प्रकाश गुरु पनि आउँदै आउनुभयो होइन, त्यसपछिको जीवनलाई अलि सम्झेर तपाईँले कहिलेकाहीँ भावुक हुनुहुन्छ तपाईँ?
धेरै धेरै छ। एकदम भावुक मात्रै होइन, मलाई यो एउटा चमत्कारै जस्तो लाग्छ क्या। किनकि जब त्यो बेला मलाई पनि याद छ, मलाई 4 वर्ष जति भयो, थाकिसकेको थियो क्या सुरज सर होइन। अब ऋण लिने ठाउँमा पनि थिएन। अब राज्यलाई भन्न गएपछि अब त्यो बेलामा त्यो पुराना थिए, अब उनीहरूले ठिकठाक गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब त नयाँलाई त फुल्ली सपोर्ट दिएको छ होइन, फुल्ली कसरी गर्न सकिन्छ, के गरेर राम्रो गर्न सकिन्छ, व्यवस्थित कसरी गर्न सकिन्छ गरौँ, तपाईँ अगाडि बढ्नुहोस्, राज्यसभा भन्ने त्यति भएपछि हामीलाई केही पनि चाहिएन। यही चिज हामीले पहिल्यै हुनुपर्थ्यो। त्यही भएर त्यो बेवारिसेको लासको अघि के गुरुले भन्नुभयो नि, आत्माको आशीर्वाद भन्नुभयो, ती पुराना पुराना नेता
लाग्छ। यहाँ आज यहाँ जसले आएर यहाँ दाह संस्कारमा साथ दिन्छ नि त्यसलाई मलाई भन्दा नि बेसी आशीर्वाद लाग्छ। किन लाग्छ भन्दा मैले आज भोगेको नि त, मेरो दुश्मनै छैन, जेरो दुश्मनै जेरो रहेछ। जहाँ गए पनि त्यो दुश्मनै खुट्टा ढोक्न आउँछ, मै दङ परिरहेको छु। ईश्वरले त्यो वरदान दियो मलाई।
भनेको आशीर्वाद लागेको तपाईँलाई?
यही बेवारिसीको आशीर्वाद अन्त कहाँ गरेर मैले।
हेर्नु न।